नमस्ते, फेरि पनि उपस्थित भइसकेको छु अर्को एउटा भिडियोको साथमा। आजको यो भिडियोमा चाहिँ यदि तपाईँ चाहिँ अहिलेको अवस्थामा कुन कुन हस्पिटलमा चाहिँ बेडहरू खाली छ, त्यसपछि तपाईँको कुन हस्पिटलमा चाहिँ फ्री रूपमा तपाईँले उपचार गराउन सक्नुहुन्छ भन्ने कुराहरू बुझ्न सक्नुहुन्छ। किनभने अहिलेको नयाँ सरकारले चाहिँ अनलाइन मार्फतबाट चाहिँ कुन कुन हस्पिटलमा बेड खाली छ, त्यसपछि कुन हस्पिटलमा चाहिँ फ्रीमा उपचार हुन्छ, यी सम्पूर्ण कुराहरू चाहिँ तपाईँले देख्न सक्नुहुने गरी एउटा साइट बनाएको छ। त्यही साइटको बारेमा चाहिँ म यहाँ तपाईँलाई जानकारी दिनेछु। र यदि तपाईँ पनि अब हस्पिटल कुनै समयमा अथवा त्यस्तै तपाईँको हस्पिटल जानुपर्ने अवस्था भयो भने तपाईँको आसपासमा चाहिँ कुन हस्पिटलमा बेडहरू खाली छ र कुन हस्पिटलमा चाहिँ तपाईँको फ्री रूपमा उपचार हुन्छ भन्ने कुराहरू तपाईँले चाहिँ अनलाइन मार्फत चेक गर्न सक्नुहुन्छ। यसको लागि तपाईँले कसरी चेक गर्न सक्नुहुन्छ भन्ने कुराहरू म यहाँ तपाईँलाई देखाइदिनेछु। र सबैभन्दा पहिले चाहिँ तपाईँले फ्री हेल्थ पोर्टल नेपाल भन्ने साइटमा जानुपर्ने हुन्छ। तपाईँले त्यो गुगलमा सर्च गर्नुहोला। त्यसपछि अब यहाँ तपाईँले सम्पूर्ण कुराहरू देख्न सक्नुहुन्छ। र यहाँ तपाईँले देख्न सक्नुहुन्छ कुल 8746वटा बेड खाली उपलब्ध छन् भनेको छ। त्यसमा 1000वटा चाहिँ बेड निःशुल्क हुन्छन् भन्ने कुराहरू गरेको छ। अब यो कुन कुन हस्पिटलमा चाहिँ कतिवटा बेडहरू खाली छन्, कतिवटा बेड चाहिँ फुल भएको छन् भन्ने कुराहरू यहाँ तपाईँले देख्न सक्नुहुन्छ। यसरी तपाईँले सम्पूर्ण कुराहरू यहाँ आएर चेक गर्न सक्नुहुन्छ। यो चाहिँ तपाईँको सातैवटा प्रदेशको चाहिँ यहाँ तपाईँलाई देखाउँछ। त्यस्तैको पछाडि अब तपाईँले डाइरेक्ट आफ्नो कुन प्रदेशबाट तपाईँ हुनुहुन्छ र तपाईँको नजिकै चाहिँ कुन कुन हस्पिटलमा बेडहरू खाली छ, कुन हस्पिटलमा फ्री रूपमा उपचार हुन्छ भन्ने कुराहरू पनि तपाईँले चेक गर्न सक्नुहुन्छ। र यहाँ तपाईँले देख्न सक्नुहुन्छ, तपाईँले अब यहाँ प्रदेश चुज गर्नु पर्यो। त्यसपछि तपाईँले आफ्नो जिल्ला सिलेक्ट गर्न सक्नुहुन्छ र तपाईँको जिल्लामा चाहिँ कुन कुन हस्पिटल छन् भनेर यहाँ तपाईँले देख्न सक्नुहुन्छ। उदाहरणको लागि मैले कोशी गरेर झापाको हेरेको छु। यहाँ तपाईँले देख्न सक्नुहुन्छ झापामा कुन कुन हस्पिटलमा चाहिँ बेडहरू खाली छ, कुन हस्पिटलमा फ्री हुन्छ भनेर देखाएको छ। त्यसपछि तपाईँले त्यो हस्पिटलको कन्ट्याक्ट नम्बरहरू पनि पाउन सक्नुहुन्छ। र यहाँ तपाईँले कोशीको मात्र नभएर अब यहाँ सातैवटा प्रदेशको चाहिँ चेक गर्न सक्नुहुन्छ। त्यसपछि तपाईँले आफ्नो जिल्ला सिलेक्ट गरेर तपाईँले नजिक पर्ने हस्पिटलमा चाहिँ बेडहरू खाली छ कि छैन भनेर यसरी चेक गर्न सक्नुहुन्छ। यो चाहिँ अब तपाईँको एकदमै महत्त्वपूर्ण साइट रहेको छ। यसको बारेमा तपाईँले नलेज राख्नुभयो भने कुनै दिन तपाईँले अब हस्पिटल जानुपर्दा अथवा तपाईँको कोही आफन्त इष्टमित्रलाई चाहिँ हस्पिटल लिएर जानुपर्दाखेरि यदि तपाईँ अब निःशुल्क उपचार गराउन चाहनुहुन्छ भने कुन हस्पिटलमा निःशुल्क हुन्छ अथवा कुन हस्पिटलमा चाहिँ बेड खाली छ भनेर यसरी तपाईँले सजिलैसँग चेक गर्न सक्नुहुन्छ। यो साइटमा भिजिट गरेर तपाईँले चेक गर्नुहोला। सबै कुराहरू चाहिँ यहाँ सजिलैसँग राखिदिएको छ। यो चाहिँ अब अहिलेको अवस्थामा नेपाल सरकारले, जुन नयाँ सरकारले चाहिँ यो खालको सिस्टम ल्याएको छ। त्यस्तै गरेर चाहिँ तपाईँले अब अहिलेको नयाँ सरकारले अर्को पनि एउटा नयाँ पोर्टल बनाएको छ। त्यसमा चाहिँ तपाईँको अब सरकारले के के काम गरिरहेको छ, कतिवटा काम चाहिँ पुरा गरिसक्यो, कतिवटा काम गर्न बाँकी छ, त्यो कुराहरू पनि हेर्न सक्नुहुन्छ। त्यसको लागि चाहिँ तपाईँले यो प्रत्यक्ष.com भन्ने साइट रहेको छ, त्यो साइटमा भिजिट गरेर तपाईँले सम्पूर्ण अपडेटहरू चाहिँ लिन सक्नुहुन्छ र त्यहाँ चाहिँ तपाईँको सत्य तथ्य सूचनाहरू पाउन सक्नुहुन्छ। त्यहाँ कुनै पनि फेक सूचनाहरू राखेको हुँदैन, त्यो पनि तपाईँले चेक गर्नुहोला।